लिनुपर्छ कहीँ हमला गर्नुको निम्ति, कहीँ हतियार बेच्नुको निम्ति।
हजुर हजुर।
होइन, अमेरिकामा देखाइदिए, युरोपमा देखाइदिए, रोमानियामा अर्काले जितेको चुनाव रद्द गरेर जबरजस्ती आफ्नो चाहिँ तपाईँको एउटा दलाललाई चाहिँ उठाएर दोस्रो पटक अर्को चुनावबाट आफ्नो दलाल जिताछ। माने सबै एक्सपोज भएपछि अहिले यिनको समस्या के हुन्छ भने उनीहरूकै भाषामा टेक्नो पपुलिजम भन्छन् उनीहरू, प्राविधिक लोकप्रियतावाद, विषयवस्तु छैन। जस्तो यहाँ नेपालीले भन्छ नि, मुद्दा के हुन्, घन्टीका मान्छेहरू भने सुन्नुहुन्न, होइन हाम्रो त अरूले चोरचार पार्छन् भनेर घोषणापत्र ल्याएको छैनौ भन्छ, अरूले कपी गर्छ भने ल्याएको छैनौ भन्छ, होइन। किन त्यसो भन्छ भने एजेन्डै छैन। तपाईँ भन्नुहोस्, दलहरूको पनि यिनको पनि होइन, एकअर्कालाई जो चाहिँ घनघोर शत्रु हुन् जस्तो देखाइरहेछन् नि, मुद्दै छैन कसैसँग, सबै त्यही हो। व्यवस्था सबैको यही, संविधान यही, कानुन यिनै, लोकतन्त्र यही, यसका एजेन्डा यही, लडाइँ त कहीँ पनि छैन।
हजुर हजुर।
लडाइँ कहीँ पनि नभएपछि अनि टेक्नो पपुलिजम अब के गर्नु पर्यो भन्दाखेरि त्यो चाहिँ इन्टरनेट एल्गोरिदम होइन, यिनीलाई दुरुपयोग गरेर एउटा मान्छे सिँगार्नु पर्यो।
हजुर हजुर।
हो, यो सबै स्खलन हुँदै हुँदै च्युत हुँदै हुँदै यसको धरातल यति डामाडोल भइसकेको छ नि, उनीहरू टेक्नो पपुलिजम अब चाहिँ टेक्नोलोजीलाई चाहिँ प्रयोग गरेर मान्छेलाई कसरी चाहिँ सिँगार्ने भन्नेमा आइपुगे। अब यस्तो मान्छे
व्यक्ति सिँगार्ने काममा चाहिँ उनीहरू लागिराखे।
बस्छन्, एजेन्डै छैन त व्यक्ति सिँगार्ने भन्दा के हुन्छ त अब?
हजुर हजुर।
जस्तो कुनै एजेन्डा हुन्थ्यो, जस्तो यिनी दलालहरूको के हुन्छ भने देशको समस्या यो हो त यिनी भन्दैनन्, समस्या त यिनलाई जसले उठाइरहेछ त्यसले सिर्जना गरे हो। अब समस्या यो हो भनेपछि मालिक किटान गर्नुपर्छ, त्यो सक्दैनन्। अब समस्या यो हो नभनेपछि समाधान के हो भन्ने, समस्या चाहिँ नचिनेपछि समाधान त बुझिन्न, त्यसैले समाधान पनि भन्दैनन्। अनि गालीमा नउत्री गर्ने के हुन्छ तब? नेतागिरी भनेको गाली गराउँछ, त्यहाँ अल्मल्याइरहेछ मान्छेलाई। व्यक्तिलाई उठाउनुको निम्ति इन्टरनेट प्रणाली प्रयोग गरेका छ, एजेन्डा केही पनि छैनन्, विषयवस्तु केही पनि छैन।
हजुर हजुर।
र यो उसको जो यो हालत छ नि, यसले प्रश्न पार्छ यिनको अवसानको अन्तिम चरण आइसकेको छ। अब यिनीहरू धेरै अगाडि जाँदैनन्। कति ल यही अल्मल्यायो भने ल यिनै मान्छे एकछिन मान्नुहोस् घन्टीले सरकार बनायो, कति दिन टिक्छ यो त 2 महिनामा साफ देखिन्छ।
हजुर हजुर।
ऊ सुशीला कार्कीको महिना दिन 3 महिनामै साफ भयो।
यही।